स्थानीय तह निर्वाचन 2079 आज देशभर हुँदैछ। मतदानका लागि विभिन्न मतदान केन्द्रमा मतदाताहरूको उल्लेख्य उपस्थिति रहेको छ। शीर्षस्थ नेता तथा चर्चित उम्मेद्वारहरूले आज बिहानै मतदान गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा डडेलधुरा पुगेर मतदान गरेका छन्। गृह जिल्ला पुगेका देउवाले डडेलधुराको गन्याबधुरा गाउँपालिकाको 80 ग्राम मावि रुवा खोलामा रहेको मतदान केन्द्र खबाट मतदान गरेका हुन्। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदान गरेका छन्। उनले आज भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति मावि केन्द्रबाट मतदान गरेका हुन्। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा निर्वाचित पूर्व प्रधानमन्त्री ओली तेह्रथुमको इवामा जन्मिएका हुन्। उनी विक्रमसम्म 2020 सालमा झापा बसाई सरेका थिए। अहिले भक्तपुरको बालकोटमा बस्दै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनले चितवनमा जित्नेमा विश्वस्त रहेको बताएका छन्। भरतपुर महानगरपालिकामा रहेको मतदान स्थलबाट मत हालेपछि संचारकर्मीहरूसँग बोल्दै उनले गठबन्धनले चितवनमा जित्नेमा विश्वस्त रहेको बताएका हुन्। अध्यक्ष दाहालले चितवनमा आफ्ना मतदातालाई धम्की दिन नसक्ने भन्दै रेणु दाहाललाई नजिताए देश दुर्घटनामा जान्छ भन्ने कुरा झुटो भएको दावी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले मतदान गरेका छन्। उनले आज हेटौडा 6 स्थित वंशगोपाल उच्च माविको मतदान केन्द्रबाट मतदान गरेका हुन्। मतदानपछि संचारकर्मीहरूसँग बोल्दै अध्यक्ष थापाले स्थानीय तहको निर्वाचनमा पैसाको ठूलो चलखेल भएको दावी गरे। थापाले स्थानीय चुनाव निर्दलीय रूपमा गर्न उपयुक्त हुने भएको भन्दै त्यसमा विशेष बहस हुनुपर्ने बताए। भरतपुर महानगरपालिकाकी मेयरकी उम्मेद्वार रेणु दाहालले भरतपुर महानगरपालिकामा रहेको मतदान स्थलबाट स्थानीय निर्वाचनको मतदान गरेकी छन्। मतदान गरेपछि संचारकर्मीहरूसँग बोल्दै उनले जनताले विगतको कामका मूल्याङ्कन गरेर आफूलाई जिताउनेमा विश्वस्त रहेको बताइन्। उनले जितपछि भरतपुरलाई देशकै नमुना सहर बनाउने पनि घोषणा गरिन्। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको उपमेयरकी उम्मेद्वार सुनिता डंगोलले स्थानीय तहको निर्वाचनमा मतदान गरेकी छन्। उनले लगनको फसिगा ननी चोक स्थित मतदान स्थलबाट मतदान गरेकी हुन्। मतदानपछि उनले आजको दिन मतदाताको एक भोटको पनि धेरै महत्वपूर्ण हुने भएकोले योग्य र मन परेको उम्मेद्वारलाई भोट हाल्न आग्रह गरिन्। उनले स्थानीय तहको निर्वाचनलाई लिएर आफू उत्साहित रहेको र जनताको माया पाएकोले आफूले जित्नेमा विश्वस्त रहेको बताइन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले शासकलाई नभई सेवकलाई छानेर भोट हाल्न आग्रह गरेका छन्। काठमाडौँको क्षेत्रपाटीको पक्नाजोल मतदान स्थलबाट मतदान गर्दै सेवकलाई छानेर भोट हाल्न मतदाताहरूसँग आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुखी उम्मेद्वार सिर्जना सिंहले क्षेत्रपाटीको पक्नाजोल मतदान स्थलबाट मतदान गरेकी छन्। मतदान गरेपछि संचारकर्मीहरूसँगको कुराकानीका क्रममा उनले काठमाडौँलाई व्यापारिक केन्द्र बनाउने घोषणा गरिन्। सिंहले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै जितपछि काठमाडौँका हरेक समस्या समाधान गर्ने बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार मदन दास श्रेष्ठले दिल्ली बजार पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयबाट मतदान गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले बागबजार स्थित पद्मकन्या क्याम्पसमा रहेको मतदान स्थलबाट मतदान गरेका छन्। मतदानपछि संचारकर्मीहरूसँग बोल्दै उनले आफ्नो जित पक्का भइसकेको र नयाँ जोशका साथ मेयरको जिम्मेवारी लिन आतुर रहेको बताए। काठमाडौँ महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले ज्योतिष शास्त्र अनुसार साइत हेरेर भोट हालेका छन्। उनले हेरेको साइत अनुसार 11:03 काठमाडौँको वडा नम्बर 9 स्थित गौरी गाउँमा रहेको अन्नपूर्ण मतदान केन्द्रबाट भोट खसाएका हुन्। भोट खसाएपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै उनले आफ्नो जित निश्चित रहेको दावी गरेका छन्। बालेनले आफू ज्योतिष शास्त्रमा विश्वास राख्ने भएकाले साइत हेरेर मतदान गरेको स्वीकार गरेका छन्। नेकपा समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहटको गौर नगरपालिका 1 को मतदान केन्द्रबाट मतदान गरेका छन्। यस्तै नेपाली कांग्रेसका नेता शेखर कोइरालाले विराटनगर स्थित आदर्श विद्यालयमा मतदान केन्द्रबाट मतदान गरेका छन्। मतदानपछि उनले यसको मत परिणामपछि गठबन्धनका विषयमा निर्णय लिने बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको तिलोत्तमा नगरपालिका 8 ज्योति मावि ज्योतिनगर मतदान केन्द्रबाट मतदान गरेका छन्।